भगवान् श्री सत्य साई बाबाले जन्म लिनुभएको 1926 23 नोभेम्बरमा र आज यो वर्ष 100 वर्षको जन्म जयन्तीको हामी उत्सवहरू मनाउन गइरहेका छौँ। र यो सेन्टिनरी सेलिब्रेसन इयर भनेर भनिएको छ। साथसाथै हाम्रा सिक्किम राज्य पनि 50 वर्षको जुन स्टेटहुडको गोल्डन जुब्ली मनाउन हामी गइरहेका छौँ र यो दुवै उत्सवको अवसरमा सिक्किम हाम्रा सबै वासी साथै सबै साई परिवारमाथि म हार्दिक अभिनन्दन, शुभकामनाहरू र बधाईहरू दिन चाहन्छु। र यसै अवसरमा श्री सत्य साई सेवा सङ्गठनको 100 वर्षगाँठको जन्मोत्सवमा धेरैवटा कार्यक्रमहरू हामीले सिक्किम राज्यमा गरिरहेका छौँ। त्यसमा एउटा आइहाल्ने कार्यक्रम के छ भन्दाखेरि पुट्टपर्ती जो भगवान् श्री सत्य साई बाबाको जन्मस्थान अनि सबै वर्ल्डको विश्वको एउटा सेन्टर भएको छ जहाँ उहाँ हुनुहुन्थ्यो र त्यहाँबाट अस्ति जहाँ उहाँ जुन दिन उहाँले 24 तारिक अप्रेल महासमाधि लिनुभएको दिन 2025 को त्यही अवसरमा त्यो दिन 5वटा दिव्य रथहरू भारतको चारै दिशा पठाइएको छ, जहाँ चाहिँ स्वयं भगवानको रूप बताएर यसरी बताइएको छ। र यसलाई हरेक हरेक मण्डली समिति गाउँ गाउँमा पुर्याएर भगवानको प्रेम बाँड्ने अनि त्यो रथको नाम राखेको छ श्री सत्य साई प्रेम प्रवाहिनी रथ, जसले प्रेम छर्दछ, शान्ति छर्दछ। यही विषयहरू लिएर त्यो रथ पुट्टपर्तीबाट हिँडेको अस्ति 24 तारिक अप्रेलमा र 6 तारिक हाम्रो मूल द्वार भनौँ सिक्किमको रम्फू त्यहाँनिर आइपुग्दैछ 6 तारिक मे। त्यहाँ हामी भव्य रूपमा हामी स्वागत जनाउनेछौँ। हामी मान्दछौँ स्वयं रथमा भगवानको शरीर नभए तापनि भगवानको फर्ममा रथलाई हामी मानेर भगवानको आगमनलाई हामी स्वागत गर्नेछौँ। र भगवान् श्री सत्य साई बाबाले पहिला जुन सिक्किम आउँछु भनेर वचन दिनुभएको थियो, शरीर उहाँ आउनु नभए तापनि हुन त धेरैवटा फर्ममा आउनुभयो उहाँ, धेरैजना भक्तको घरमा उहाँ आउनुभएको सपनामा पनि धेरै धेरै छ। तरै पनि यसपालि यस दिव्य रथलाई भगवान्कै एउटा रूप लिएर हामीले स्वागत गर्न गइरहेका छौँ। र हरेक यो दिव्य रथको हरेक हरेक गाउँ गाउँमा शान्ति अनि आनन्द प्रेम छर्नको निम्ति सिक्किममा 6 तारिक मेदेखि 30 तारिक मेसम्म हरेक गाउँ गाउँ मण्डली समिति घुम्नेछ। सर्वप्रथम रङ्गली जिल्ला, रङ्गलीदेखि स्टार्ट हुन्छ, रम्फू, रिनोक, रङ्गली हुँदै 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 सिङताम, पाक्योङहरू हुँदै गान्तोक, त्यसको बादमा मङ्गन, अनि त्यसको बादमा रावङ्ला, गेजिङ, दरामदिन अनि अन्तमा नाम्ची पुग्दाखेरि 30 मेसम्म यो भ्रमण हुन्छ। जम्मा 165वटा गाउँहरू यसले कभर गर्नेछ, जहाँ साई भक्तहरू हुनुहुन्छ, कोही नभक्त भए पनि अन्य संस्थाको भक्तहरू भए तापनि सबैले दर्शन गर्नेछन् यसको र फुल अर्चना, मन्त्र इत्यादि गरेर आरती उतारेर दर्शन गरेर यसमा चरण पनि छ भगवानको, चरण स्पर्श गरिवरी उहाँको दिव्य आशीर्वाद लिने एउटा कारण प्रोग्राम राखिएको छ। र यो मूल उद्देश्य के छ भन्दाखेरि राज्यमा सुख शान्ति समृद्धि आरोग्य भाइचारा एकाअर्कामा प्रेमको आत्मीयता, जातीयता, एकता, वसुधैव कुटुम्बकम, यो कुरोलाई लिएर यो रथले अगाडि बढ्नेछ। हरेक हामी प्राणी जस्तो वेदमा बताइएको कुरा जुन छ, अयम निज पर्वती गणना लघु चेतसम उदार चरितानाम तु वसुधैव कुटुम्बकम। जुन वसुधैव कुटुम्बकम हामी प्रत्येक प्रत्येक व्यक्ति प्राणी एकाअर्काको सन्तान रहेछौँ। एकोहम बहुश्यामी जुन भगवान्ले डिक्लेयर गर्नुभएको छ, म नै हो सबै प्राणीमा मै छु, हामी सबै ईश्वरको सन्तान रहेछौँ। हामी प्रत्येकमा हामीभित्र भएको ईश्वर, हामीमा ईश्वर छ, इनहेरेन्ट जुन चाहिँ डिभिनिटी, त्यसको निम्ति हरेक हरेकसँग हामीले प्रेममा बस्नुपर्ने यो एउटा समाचार अथवा यसको उद्देश्य लिएर यस रथले, यो दिव्य रथले सिक्किम भ्रमण गर्नेछन्। सबै सबै हाम्रा सिक्किमवासीलाई जो पनि साई परिवार छ, जतिजना पनि हुनुहुन्छ, उहाँहरू सबैले यसलाई दर्शन गरेर सिक्किममा आफ्नो आत्मीयता, जातीय एकता, प्रेम, शान्ति कायम गर्छ भन्ने हामी यसमा विश्वास राख्नेछौँ। र हामी साई परिवार जो पनि हुनुहुन्छ, 100 वर्षको वर्षगाँठमा हामीले जुन हर्षोल्लासको साथ हामी यो दिव्य रथलाई, उहाँको रूपलाई हामीले स्वागत गर्न गइरहेका छौँ। यसमा यो वर्षभरि हामीले धेरैभन्दा धेरै कार्यक्रमहरू राखेका छौँ। यो सेन्टेनरी सेलिब्रेसनको इयर भएकोले गर्दा खालि सेवा कार्य प्राय बेसी छ। सेवा हरेक हरेक जग्गामा, हरेक मण्डलीमा। सिक्किममा अहिले हाम्रो गाउँ बस्तीमा जम्मा 166वटा मण्डलीहरू रहेको छ। अर्गनाइजेसनली हामीले 7वटा डिस्ट्रिक्ट बनाएका छौँ। त्यसमा हाम्रोमा भक्तहरूको सङ्ख्या हामीले पहिलादेखिको जुन सेन्सस हेरेर हेर्दाखेरि 1.5 लाखदेखि बेसी भक्तहरू हाम्रो सिक्किममा रहेछन्। अझै बेसी पनि बताइएको छ, तर रेगुलर जो भक्तहरू आउनुहुँदैछ त्यसमा अलिकति कम छ। घरमा बसेर जो भगवानको भक्त गर्नेछन् धेरै छन् भनेर हाम्रोमा यो आँकडा छ। र सबै सबैको निम्ति यो दिव्य रथ एउटा सुसन्देश लिएर सिक्किमभरि छर्नेछ। यो सबै सबै अन्य जति पनि ईश्वर प्रेमीहरू छन् उहाँहरूलाई पनि यस रथको दिव्य दर्शन गर्ने म आह्वान गर्न चाहन्छु। र यो दर्शन गर्दाखेरि केवल एउटा सतर्क बर्सिनुपर्नेछ, केवल फुल अर्चना मात्र अर्पण गरिन्छ अनि भगवानको त्यो दिव्य पादुका चरणको दर्शन गरिन्छ। तर यसमा पैसा रुपियाँ भने 1 रुपियाँ पनि यस रथमा चढाइँदैन, कुनै पनि रथमा अनि कुनै पनि जग्गा पनि। अनि श्री सत्य साई सेवा सङ्गठन पुट्टपर्तीमा पनि हामी देख्ने गर्छौँ, 1 रुपियाँ कहीँ पनि चढाउने जग्गा छैन। कारण भगवान्लाई पैसा चाहिएको हुँदैन पनि, अघि उहाँले नै दिनुहुन्छ। र यो एउटा प्रथा छ, हामी केही आयो भने पैसा चढाउने र यो कुरोमा टोटली बन्देश लगाइएको छ। यहाँहरूलाई जानकारी दिन चाहन्छु, त्यस्तो कोही छ भने, यदि त्यस्तो कसैलाई इच्छा जाग्दछ भने त्यसको निम्ति अर्कै श्री सत्य साई स्टेट ट्रस्ट छ, त्यसमा डाइरेक्ट उहाँहरूले त्यो एकाउन्टमा लाउन सक्नेछ। र यसरी यो रथको भ्रमण भएर सिक्किम सबै घुमेर सिक्किमको बादमा दार्जिलिङ घुम्नेछ, दार्जिलिङ त्यसको बादमा वेस्ट बङ्गाल, अनि यसको बादमा यो रथ जानेछ आसाम, मेघालय, मणिपुर, त्यसको बादमा यो रथ घुमेर गएर फेरि 500 दिनको बादमा पुट्टपर्ती नै पुग्नेछ। र यो 5वटा जुन रथ भारतभरि घुमिरहेको छ त्यो रथहरू जम्मै 500 दिन यात्रा गरेपछि, भ्रमण गरेपछि हरेक जग्गाको भक्तहरूले, ईश्वर प्रेमीहरूले त्यो दर्शन गरिसकेपछि यो रथहरू जम्मै 5वटा रथ फेरि तल 2026मा पुट्टपर्ती नै पुग्नेछ। र यसरी एउटा दिव्य दर्शन, कारण हामीलाई यो हामी सबैलाई याद छ, हामी एउटा ढुङ्गालाई मात्र राखेर सिन्दुर लागेर पूजा गर्दाखेरि हामी भित्रबाट जब एउटा ढुङ्गालाई पनि देवताको रूप मान्छौँ भने यो एउटा दिव्य रथ जुन चाहिँ पुट्टपर्तीबाट आएको छ, यसलाई हामीले सशरीर नभए तापनि भगवानको रूप मानेका छौँ। र आउनुहोस्, यसको दर्शन गरौँ, सबैजनाले दर्शन गरेर लाभ उठाउँ अनि आफ्नो जग्गा, समाजमा, राज्यमा सुख शान्ति समृद्धि अनि प्रेम अनि आत्मीयता, जातीय एकताको यो मैत्री, यो कुरो फैलाउन सकौँ र आफ्नो आध्यात्मिक उन्नतिको निम्ति, साधनाको निम्ति सबैजना सिक्किमवासी हामी सबै अगाडि बढौँ। यही छ म मेरो अध्यक्षको नातामा हरेक हरेक सिक्किमका वासीहरूलाई हामी आध्यात्मिकतापट्टि केही मात्रामा पनि डुबेका छौँ भने शान्ति त अवश्य नै आउनेछ। जुन प्रकारको अहिले विश्वको जुन वातावरणमा जुन प्रकारको अशान्तिहरू आइरहेको छ, त्यसलाई केवल एउटै मात्र छ, पूजा अर्चना अनि आध्यात्मिक जीवन यापन गर्नु, एकाअर्कामा प्रेम। हरेक धर्म, हरेक ईश्वर अवतारहरूले एउटै कुरो उहाँहरूको कुरो छ, लभ अल सर्भ अल, सबैलाई प्रेम गर, सबैलाई सेवा गर। Service to man is service to God, मानव सेवा नै माधव सेवा। हरेक हरेक धर्मले यो बताउँछ, प्रेम नै सबैभन्दा ठुलो, धर्मदेखि माथि रहेको कुरो छ यो प्रेम भन्ने कुरो। र भगवान्ले जुन एउटा दुई तिनवटा ठुल्ठुलो महान वाक्यहरू दिनुभएको छ, जो डिभाइन वर्ड्स छ, लभ अल सर्भ अल, सबैलाई प्रेम गर, सबैलाई सहायता गर, अनि service to man is service to God, मानव सेवा नै माधव सेवा। त्यसको मतलब एक वसुधैव कुटुम्बकम यो पनि कुरा हुन्छ। जस्तो भगवान बुद्धको, भगवान प्रभु येशूको हामी हेऱ्यौँ भने उहाँहरूको जुन उहाँले दिएको सन्देश, त्यसमा प्रेम गर, आफ्नो छिमेकीसँग पनि प्रेम गर, आफ्नो वरिपरि भएको इभन शत्रुलाई पनि प्रेम गर भन्ने कुरो राखिएको छ। र हरेक धर्मले प्रेमको कुरा नै अगाडि राख्नुभएको छ। र भगवान् श्री सत्य साई बाबाले लभ अल सर्भ अल यही एउटा मोटो लिएर अनि service to man is service to God यही सन्देश लिएर अनि शान्ति र आनन्द प्रेमको यो सुसमाचार अथवा आशीर्वाद लिएर सिक्किम राज्यमा प्रवेश गर्नुहुँदैछ। र हामी आउनुहोस् सबैजना भएर यसलाई स्वागत गर्नेछौँ। र एक एकवटा गाउँ, सबै गाउँ हामीले कभर गर्ने कोसिस गरेको छौँ। 165वटा मैले अघि भनिहालेँ जुन चाहिँ रुट छ, यसको निम्ति सबै पर्मिसनहरू हामीले लिइसकेका छौँ। जहाँ जहाँबाट जुन पनि पर्मिसनहरू हामी पायौँ, गभर्मेन्टलाई, हामी डिपार्टमेन्टलाई, पुलिस डिपार्टमेन्टका आइजी सर अनि एसपी साहबहरू, उहाँहरूलाई हामी धेरै धेरै सङ्गठनको तर्फबाट धन्यवाद दिन चाहन्छौँ यो रुट म्यापको निम्ति जुन पर्मिसनहरू उहाँहरूले प्रदान गर्नुभयो। र सो that हामीले यसरी यो कार्यक्रमलाई अगाडि बढाउन सकेका छौँ। अनि अर्को कुरो, एमजी मार्गमा विशेष 13 तारिकको दिन बिहान 8 बजीदेखि 9:30 बजीसम्म यहाँ हामी युडिडी डिपार्टमेन्टमा पर्मिसन लिएर एमजी मार्गमा त्यो रथ राख्नेछौँ। अनि त्यहाँ सबै गान्तोकको एमजी मार्गमा रहनुभएको जति पनि हाम्रो ईश्वर प्रेमीहरू हुनुहुन्छ, उहाँहरूले त्यो रथको दर्शन गर्नु सक्नुहुन्छ। त्यसमा मन्त्र अनि भजनको कार्यक्रम 1 घन्टाको कार्यक्रम राखेको छौँ। त्यसमा हामी सबैजनालाई आह्वान गर्न चाहन्छौँ, आएर तपाईँहरूले दर्शन गर्नु सक्नुहुन्छ। र यति भन्दै फेरि पनि सबैजनालाई आउनुहोस् यस सेन्टिनेरी सेलिब्रेसनको महा दिव्य उत्सवमा यो जुन दिव्य रथको स्वागत भव्य रूपमा हर्षोल्लासको साथमा प्रेमको साथमा गरौँ भन्ने म वक्तव्य राख्दै मेरो यो दुई शब्द यहाँ राख्दछु। जय श्री साईराम।